ए सर, मैले एकपटक मेरो नागरिकता खारेज भइसकेर म फेरि चुनाव लडेर फेरि पनि आएर यो जिम्मेवारीमा स्थापित भए कसले गरायो मलाई? जनताले गराएको हो नि त यो त। त्यसले गर्दा जनताप्रति म जवाबदेही भएर काम गर्छु।
यही भन्नुभयो उहाँले।
म आफ्नो बाटोमा अनवरत रूपले
भने रवि लामिछाने कुराकानीको आधारमा पद छाड्न, के गर्न, कसो गर्न, हालेछन् भने जेलै जान, मारेछन् भने मर्न, कुनै डर छैन रवि लामिछानेमा।
कुनै डर छैन, कुनै डर छैन उनको एउटा शब्द छ के, जसले जति लेख्नु छ लेखुन्, मलाई कसैले लेखेर केही लछार्ने छैनन्, न बिराउनु न डराउनु।
त्यो एउटा कन्फिडेन्स तपाईँले पाउनुभयो होइन? सम्भव सिरियाले भिडियो सन्देश जारी गरिसके पछाडि रवि लामिछानेसँग टेलिफोनमा तपाईँको कुराकानी भयो होइन?
यही कुरो मैले सोधेँ, मैले तपाईँलाई भने नि त
सोध्नुभयो, उहाँले यति यति नै भन्नुभयो होइन त?
होइन। उनले जो आरोप लगाए गृहमन्त्री रवि लामिछानेले समाचार रोकाउनको निम्ति प्रयास गर्नुभयो, समाचार नरोकिएपछि मेरो बाउलाई पक्राउ गर्नुभयो, यो बोले त सुन्नुभयो नि।
यो त हो, यही बोलेको भिडियोमा हेरियो, सुन्यो मात्र हो र हेरियो पनि हो।
हो, यही कुरो मैले सोधेँ,
यो त गम्भीर कुरा आरोप हो नि त, एक किसिमले हेर्ने हो भने गम्भीर आरोप होइन र?
हो, यही कुरो मैले सोधेँ, सहकारीबाट तपाईँको नाममा प्रभाव आएको कर्जा के हो त? मैले दोहोऱ्याउँदाखेरि मलाई अझ मिठो भइरहेछ यो, किनभने अरूसँगको संवादमा पनि मैले दोहोऱ्याएको थिएँ। अब यिनी कुराहरू आउँदै गर्दा तपाईँको सहकारी प्रकरणमा अब मेरो जस्तै मेरो नाममा जसरी कर्जा प्रवाह गरिएको छ त्यसै गरी धेरैजनाको नाममा कर्जा प्रवाह गरिएको रहेछ। पछि खोजी गर्दा त्यो पत्ता लाग्यो। अब मेरो बारेमा बढी चर्चा आएको छ, अब क्रमिक रूपमा त्यो आउँदै जान्छ, त्यो ठुलो कुरो भयो। अनि तपाईँले छानबिन किन गराउनुहुन्न त? मैले भने कैलाश सिरोहियाजी नागरिकता प्रकरणमा पक्राउ पर्नुभयो, मिडियामाथि हस्तक्षेप भयो भनेर भनियो, फेरि अर्को कुनै पात्र पक्राउ पर्यो भने यही भनिएला, किनभने मलाई लखेट्ने केही आधार चाहिएको छ, केही प्रमाण खोजिरहेछन्, सकेसम्म मलाई लखेट्ने आधार प्रमाणहरू नपाउन् कसैले भनेर म सचेत ढङ्गले अगाडि बढ्न खोजेको छु। तर जति सचेत ढङ्गले अगाडि बढ्न खोजे पनि यी जति फाइलका डङ्गुरका डङ्गुर समस्याहरू छन्, विकृतिका डङ्गुरले भरिएको छ देश, ती कोट्याउँदै जाँदाखेरि विवादमा आइहालिन्छ, फेरि पनि निशानामा परिन्छ, काहीँ न कहीँ कसैको स्वार्थमा त्यहाँनिर प्रहार गर्नै पर्ने हुन्छ। मैले त्यहाँनिर कसै न कसैलाई फेरि पीडाबोध हुन्छ। समस्या यही हो।
भनेर उहाँले जवाफ दिनुभयो।
जवाब।
एउटा प्रकरणमा हामी निरन्तर फलोअप तपाईँसँग गरिराखेका छौँ। यो कैलाश सिरोहिया प्रकरण फेरि नयाँ ढङ्गले डेभलप भयो। अहिले उनका बुवा त चुप लगाएर बसेका छन् कैलाश सिरोहिया चाहिँ, छोरा फेरि मैदानमा आयो सम्भव सिरोहिया। तपाईँले यो कुरालाई पनि हेर्नु भएको छ र निरन्तर यो बारेमा कुराकानी गरेको भएर यसको आज अलिकति फलोअप कुराकानी गरौँ न। अहिले आएर सम्भव सिरोहिया जसरी प्रस्तुत भए, जसरी बोले, उनले रवि लामिछानेमाथि किटेर नै आक्षेप लगाउने तहमा आए, अथवा पत्रकार, वरिष्ठ पत्रकार, अब यो फेरि रविको तर्फबाट खण्डन मण्डन गर्ने कुरा पनि भएको छैन। अब यसलाई कसरी हेर्ने त? सम्भव सिरोहियाले प्रष्ट भने रवि लामिछानेले समाचार रोक्नलाई भनेका थिए र हामीले समाचार नरोकेपछि मेरो बुवालाई पक्राउ गराए रवि लामिछानेले भनेर आरोप लगाए। सम्भव सिरोहिया तिनै मान्छे हुन् जो अहिले कान्तिपुरका प्रबन्ध निर्देशक पनि छन्, कैलाश सिरोहियाका छोरा मात्र होइनन् उनी। यो कुरालाई हामीले कसरी बुझ्ने त? वरिष्ठ पत्रकार निमकान्त पाण्डेले कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाको बारेमा मैले तपाईँसँग संवाद नगरेको भए पनि मैले अरू केही साथीहरूसँग अन्तर्वार्ताकै क्रममा चर्चा गरेको छु।
हजुर,
र मैले के पनि तपाईँलाई जानकारी गराउन चाहन्छु भनेपछि मैले गृहमन्त्री रवि लामिछानेजीसँग टेलिफोनबाट यो विषयमा जिज्ञासा पनि राखिसकेँ।
कुराकानी भयो गृहमन्त्री रवि लामिछानेसँग हजुरको?
कुराकानी भयो। उहाँले अब यो कुराकानी भएको कुरा पनि मैले मिडियामा सार्वजनिक गरिसकेको छु अन्तर्वार्ताकै क्रममा, र मैले मेरो आफ्नै जनधारणा खबर च्यानल मार्फत पनि मैले यो विषयमा जानकारी गराइसकेको छु। त रवि लामिछानेलाई मैले दुई तिनवटा प्रश्नहरू गरेँ। यो के हो, तपाईँले समाचार लुकाउनको लागि अथवा आफू विरुद्ध सहकारी प्रकरणमा फलोअप समाचारको रूपमा कान्तिपुरले प्रकाशन गरिरहेको जो समाचार छ, यो समाचार प्रकाशन नगर, यो लुकाइदेऊ, यसमा मलाई तनाव नदेऊ, सम्झौता गरेर अगाडि बढौँ भन्ने तरिकाले प्रस्तुत हुनुभयो भन्ने कुरो निकै डरलाग्दो आरोप लगाएर सम्भव सिरोहिया सार्वजनिक भए, भिडियोमै सार्वजनिक भएर आए। के हो यो भनेर भन्दाखेरि त्यो प्रमाणित गर्नु पर्यो नि त त्यो कुरा पहिले। त्यसरी जथाभावी बोलेर मात्रै हुन्छ र? रवि लामिछानेजीको शालीन छोटो जवाब थियो, त्यति लामो व्याख्या उहाँले यसमा गर्न चाहनु भएन।
जो सम्भव सिरियाले भिडियो सन्देश जारी गरिसके पछाडि रवि लामिछानेसँग टेलिफोनमा तपाईँको कुराकानी भयो होइन?
र मैले यही कुरो सोधेँ, मैले तपाईँलाई भनेँ नि त
सोध्नुभयो, उहाँले यति यति नै भन्नुभयो होइन त?
होइन, उनले जो आरोप लगाए गृहमन्त्री रवि लामिछानेले समाचार रोकाउनको निम्ति प्रयास गर्नुभयो, समाचार नरोकिएपछि मेरो बाउलाई पक्राउ गर्नुभयो, यो बोले त सुन्नुभयो नि।
यो त हो, यही बोलेको भिडियोमा हेरियो, सुन्यो मात्र हो र हेरियो पनि हो।
हो, यही कुरो मैले सोधेँ,
यो त गम्भीर कुरा आरोप हो नि त, एक किसिमले हेर्ने हो भने गम्भीर आरोप होइन र?
हो, यही कुरो मैले सोधेँ। अब यस्तो खालको गम्भीर आरोप लगाएपछि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले जिज्ञासा राख्नुहोस्, खोजी गर्नुहोस्। मैले यदि त्यस्तो खालको दबाब सिर्जना गरेको भएपछि अथवा त्यस्तो प्रस्ताव उनीहरू समक्ष गरेको भए त्यस्तो प्रमाण त केही होला नि त, त्यसको प्रमाण त उनीहरूले राखेका होलान्, त्यो प्रमाण सार्वजनिक गरे भयो नि त। मसँग तपाईँले प्रश्न गर्नुपर्ने आवश्यकतै हुने थिएन, तपाईँलाई कन्फ्युजमा पार्नुपर्ने आवश्यकतै हुने थिएन। अब यस्ता खालका के भन्छ नागरिकता प्रकरणमा कैलाशजी पक्राउ पर्नुपर्ने परिस्थिति थियो कि थिएन, अथवा उहाँ छानबिनको दायरामा आउनुपर्ने परिस्थिति विकसित भएको थियो कि थिएन। मेरो ठाउँमा अरू कोही गृहमन्त्री भइदिएको भए कैलाशजीको नागरिकता जो मिडियाहरूमा चर्चाको शिखरमा पुग्यो, जन्ममिति फरक भएको छ, उमेर नपुग्दै नागरिकता प्राप्त गरेको छ, वंशजको प्राप्त नगर्ने अवस्थामा पनि वंशज लेखाइएको छ, विभिन्न खालका आशंकाहरू मिडियामा सार्वजनिक भए। त्यसपछि मैले होइन, त्यो पनि मैले पक्राउ गरे त होइन, मेरो मातहतको कार्यालय भएको हुनाले मैले नै पक्राउ गरे जस्तो हुन गयो, हुन जान्छ त्यस्तो कहिलेकाहीँ। धनुषा प्रमुख जिल्ला अधिकारीको कार्यालयले पक्राउ गर्यो, पक्राउ गरिसकेपछि जो अनुसन्धान गरियो, अनुसन्धानका क्रममा नागरिकतामा केही कैफियत छ भन्ने कुरा त देखियो नि त। यदि कैफियत नै नभइदिएको भए तत्कालीन धनुषाका प्रमुख जिल्ला अधिकारी र त्यो कैलाशजीको नागरिकतामा दस्तखत मैले गरेको हुँ भन्ने शाखा अधिकृतको नाममा पक्राउ पुर्जी किन जारी हुन्थ्यो? उनीहरूसँग त कुनै पूर्वाग्रह थिएन, अनि हाजिर जमानीमा किन छोडिन्थ्यो कैलाशजीलाई? पूर्वाग्रहै राखेर पक्राउ गरेको भए।
त्यो यत्रो धेरै घटनाक्रम बढेको छ नागरिकताको विषयमा पक्राउ गर्दाखेरि।
त्यसले गर्दा यी तमाम कुराहरू रवि लामिछानेजीले मसँग उल्टो प्रतिप्रश्नको रूपमा राख्दै हाम्रो लामो संवाद टेलिफोनमा भयो। त्यसपछि मैले सहकारी प्रकरणको कर्जा, सहकारीबाट तपाईँको नाममा प्रवाह भएको कर्जा के हो त? मैले दोहोऱ्याउँदाखेरि मलाई अझ मिठो भइरहेछ यो, किनभने अरूसँगको संवादमा पनि मैले दोहोऱ्याएको थिएँ। अब यिनी कुराहरू आउँदै गर्दा तपाईँको सहकारी प्रकरणमा अब मेरो जस्तै मेरो नाममा जसरी कर्जा प्रवाह गरिएको छ त्यसै गरी धेरैजनाको नाममा कर्जा प्रवाह गरिएको रहेछ। पछि खोजी गर्दा त्यो पत्ता लाग्यो। अब मेरो बारेमा बढी चर्चा आएको छ, अब क्रमिक रूपमा त्यो आउँदै जान्छ, त्यो ठुलो कुरो भयो। अनि तपाईँले छानबिन किन गराउनुहुन्न त? मैले भने आफ्नै विरुद्धमा यो षड्यन्त्र कसले गर्यो? तपाईँकै विरुद्धमा षड्यन्त्र गर्नेलाई कानुनी दायरामा तान्न किन सकिरहनु भएको छैन तपाईँले भन्ने कुरो सोधेँ मैले। अब उहाँको जवाफ बडा चिन्तन योग्य जवाफ थियो, सबै सञ्चारकर्मीहरूलाई गम्भीर बनाउने खालको जवाफ थियो। यसमा चाहिँ उहाँले के भन्नुभयो भनेपछि कैलाश सिरोहियाजी नागरिकता प्रकरणमा पक्राउ पर्नुभयो, मिडियामाथि हस्तक्षेप भयो भनेर भनियो, फेरि अर्को कुनै पात्र पक्राउ पर्यो भने यही भनिएला, किनभने मलाई लखेट्ने केही आधार चाहिएको छ, केही प्रमाण खोजिरहेछन्, सकेसम्म मलाई लखेट्ने आधार प्रमाणहरू नपाउन् कसैले भनेर म सचेत ढङ्गले अगाडि बढ्न खोजेको छु। तर जति सचेत ढङ्गले अगाडि बढ्न खोजे पनि यी जति फाइलका डङ्गुरका डङ्गुर समस्याहरू छन्, विकृतिका डङ्गुरले भरिएको छ देश, ती कोट्याउँदै जाँदाखेरि विवादमा आइहालिन्छ, फेरि पनि निशानामा परिन्छ, काहीँ न कहीँ कसैको स्वार्थमा त्यहाँनिर प्रहार गर्नै पर्ने हुन्छ। मैले त्यहाँनिर कसै न कसैलाई फेरि पीडाबोध हुन्छ।
समस्या यही हो,
भनेर उहाँले जवाफ दिनुभयो। तर अब कान्तिपुरले भ्रम छार्ने, झुटो बोल्ने कुरा त अब अनौठो भएन।
जवाफ यही छ।
जस्तो कैलाश सम्भव सिरोयाले सत्य बोले, कैलाश सिरोयाका छोरा सम्भव सिरोयाले बोलेकै कुरालाई एकदम गम्भीर हुनुपर्ने त रहेन, किनभने अब झुटो बोल्नु, भ्रम छार्नु, कपोकल्पित कुरा गर्नु चाहिँ एउटा स्वायत्त अधिकार जस्तो भइसक्यो कान्तिपुरका लागि, उसको त्यो नैसर्गिक मौलिक अधिकार जस्तो भइसक्यो।
होइन, उहाँलाई
किनभने त्यो अरू चिजमा उसले जे गरेको छ त्यसबाट पनि बुझ्न सकियो।
अझै
हेर्दा हेर्दै अब उनी हाजिरी जवानीमा छुटेका छन्, रिहा भए एकदमै आरोप पुष्टि गर्न नसकेपछि भनेर लेख्ने कान्तिपुरले रवि लामिछानेलाई लगाएको आरोप सही लगायो होला भनेर त भन्न सकेन। तर पनि एउटा मिडियाको आँखाले हेर्दाखेरि त फेरि गम्भीर कुरा हो त्यो। उनले चाहिँ जो जिम्मेवारीका साथ भिडियो सन्देश जारी गरेर भने रवि लामिछानेले समाचार रोक्नलाई दबाब दिए अथवा भने त्यो नगरेका कारणले मेरो बुवा पक्राउ गरियो भन्ने कुरा त फेरि ठ्याक्कै त्यो कुरामा मात्र केन्द्रित हुँदा त गम्भीर छ नि कुरा।
अब मैले होइन, जस्तो सम्भव सिरोहियाको भिडियो जो सार्वजनिक भयो त्यो भिडियोमै सम्भव सिरोहियाले एउटा के उद्घाटन गरेका छन् भनेपछि जसको आधारमा मैले रविजीलाई पनि प्रश्न गर्न पाएँ।
ओहो
उनले के भनेका छन् भनेदेखि मैले चलाएको कार दुर्घटना भएको सन्दर्भ के हो, त्यहाँ के छ भन्ने कुरा गृहमन्त्री रवि लामिछानेजीको टेबलमा त्यो फाइल छँदैछ नि, उहाँले आफै त्यो फाइलबाट अनुसन्धान गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। सम्भव सिरोहियाको भिडियोबाट यो पनि कुरो आएको छ। त्यसपछि मैले सबभन्दा पहिले त अध्ययन गर्नु पऱ्यो नि त के हो यो कार दुर्घटना।
आहा
म त्यो डेप्थमा गएँ। 2072 साल मङ्सिर 26 गते को कार दुर्घटना रहेछ। हेर्नुहोस्, 26 गते एउटा आर्थिक दैनिक भन्ने पत्रिकाले सबै डिटेल्स छापेको छ। कहाँ बत्तियो त्यो गाडी, थापाथली चोकमा फुटपाथमा चिया पसलेहरूलाई समेत खिचेर मार्ला जस्तो गर्दै हुइकियो। त्यसपछि ती चिया पसलेहरूले ट्राफिकलाई जानकारी गराउन नपाउँदै माइती घरको मोडमा पुगेर विध्वंस तरिकाले त्यो गाडी गयो। अब त्यो गाडी जाँदा बित्तिकै 10 मिनटभित्रै त्यो गाडीलाई क्रेनले उठाएर पनि लग्यो। त्यो गाडीमा को को थिए थाहा भएन, एकजना घाइते भएका रहेछन्, नर्भिक अस्पतालमा भर्ना भए, ती बाफलतिर कतातिर बस्ने नागरिक रहेछन्। जानकारी भएन, त्यही बाफलतिर बस्नेले ड्राइभिङ गरिरहेथे भन्ने प्रचार आयो समाचारहरूमा। 3-4 दिनपछि नागरिक दैनिक जो कान्तिपुरबाट अंशबन्डा गरेर निस्केको नागरिक दैनिक पत्रिकामा 4 कोलममा भयङ्कर सवारी दुर्घटना भनेर शीर्षकमा समाचार आयो। 4 कोलमको समाचार छ, त्यो पनि पढेँ मैले, अहिले पढेँ। 8 वर्ष अगाडिको समाचार अहिले पढेँ मैले।
अहिले आएर पढ्नुभयो।
आर्थिक दैनिक पनि अहिले नै पढेँ। त्यो समाचारमा एउटा ठुलो मिडिया हाउसको नाममा रहेको गाडी भनेर लेखियो, मिडिया हाउसको नाम चाहिँ लेखिएन। खोजेँ मैले कतै कान्तिपुरमा यो समाचार प्रकाशित भएको छ कि, मैले पाइनँ। तर कैलाश सिरोहियाजीले आफै बोल्नु भएको छ, दुर्घटना भएकै दिन मैले बग्गीखाना ट्राफिक महाशाखालाई जानकारी गराएँ भन्नुभएको छ। महत्त्वपूर्ण दुर्घटना रहेछ नि त। यदि थिएन भने घाइतेलाई नर्भिक अस्पतालमा किन पुर्याइयो? यदि महत्त्वपूर्ण दुर्घटना थिएन भने, जघन्य दुर्घटना थिएन भने बग्गीखानालाई किन जानकारी गराइयो ट्राफिक महाशाखालाई? यदि गम्भीर दुर्घटना थियो भने कान्तिपुर पब्लिकेसनको प्रकाशनमा किन प्रकाशित भएन समाचार? त्यसलाई किन ओझेलमा पार्न खोज्यो कान्तिपुरले?
त्यो समाचार त कान्तिपुरले छाप्दै छापेन। अनि बताइए अनुसार त्यो गाडी जे दुर्घटना भयो र एकजनाको ज्यान पनि गयो, त्यो गाडी चलाउने मान्छे चाहिँ सम्भव सिरोहिया थिए भन्ने छ कि, तर अनुसन्धानमा त कहिले गएन नि, मान्छे मार्न पाइन्छ त।
यो भयो होइन, सम्भवले चलाएको थियो भन्ने कुरा त कैलाशजीले बोलिसक्नुभयो।
सम्भव सिरोहियाले चलाएको गाडी दुर्घटनामा माइतीघरमा परेर एकजना मान्छेको ज्यान गयो, त्यसको बारेमा त कहिले अनुसन्धान भएन नि त।
कैलाशजीले अहिले बोल्नुभयो के?
त्यो बारेमा
अहिलेसम्म कैलाशजी बोल्नु भएको थिएन, तर अहिले नागरिकता प्रकरणमा उहाँ विवादमा आइसकेपछि उहाँ बोल्नु भएको छ। कतै बोल्नु
कैलाश सिरोहिया पनि बोलेका छन् त्यो गाडी मेरै छोरो सम्भवले चलाएको भनेका छन् उनले पनि।
भएको छ, बोल्नु
त्यसमा त त्यसमा पनि त अनुसन्धान हुनुपर्ने भयो होला नि, भएन र?
हुनु पर्यो। हो, त्यही कुरो मैले सोधेको थिएँ के नै सम्भव सिरोहियाले आफ्नो भिडियोमै बोले यो कुरा, त्यो सवारी दुर्घटनाको फाइल तपाईँकै टेबलमा छ, अनुसन्धान गर्नुहोस् भन्ने कुरो बोलेका छन्।
सम्भव सिरोहियाको बारेमा पनि त हुनु पर्यो। अब हाकाहाकी चुनौती छ है।
यस्तो कुरो बोले सम्भव सिरोहियाले, तपाईँ किन के छ अनुसन्धान हुँदैछ यो विषयमा भनेर मैले गृहमन्त्री रवि लामिछानेजीलाई प्रश्न गरेँ, सोधेँ।
ए यो कुरा पनि सोध्नुभयो हजुरले रवि लामिछानेलाई?
लामो भने त आधा घन्टाभन्दा बढी नै कुरा भयो हाम्रो।
ए गजबले कुराकानी भएछ।
त्यस क्रममा मैले सोधेँ, फेरि सोद्धाखेरि उहाँले अब यो सवारी दुर्घटनाको अनुसन्धान मैले गर्ने होइन, अनुसन्धान गर्ने निकायले गरिरह होला, गर्दै होला, रहस्य भर्खर उद्घाटन हुँदैछ, 8 वर्षपछि रहस्य उद्घाटन हुँदैछ।
त्यसो सङ्केत गरे रविले केही न केही, भने सम्भव सिरियाको कुरा पनि प्रहरीले अनुसन्धान गरिराखेको छ भन्ने सिधा भनेनन् होला रविले, तर केही हामीले अनुमान गर्न सक्छौँ केही चिज चाहिँ भइराखेको छ भन्ने कुरा।
होइन रविले त होइन, तमाम रवि लामिछानेजीको के थियो भनेपछि जति पनि लुकेका फाइलहरू छन्, लुकेका घटनाहरू छन्, सबै घटनाहरू म खोतल्दैछु। सबै, एकजनाको मात्रै होइन, सबैको। अब म बिचैमा कतैबाट ढालिएछु भने बेग्लै कुरा हो, नत्र म काम गर्न पाएसम्म मैले यो विकृतिका डङ्गुरहरूलाई, यो फोहोरको डङ्गुरलाई पाखा लगाउने प्रयास गर्छु, यसलाई सफा गर्ने प्रयास गर्छु।
भने त्यो कुराकानीबाट रवि लामिछाने काम गर्न खोजिराखेका छन् भन्ने चाहिँ आभास तपाईँलाई भयो होइन? गठबन्धनको सरकार छ, अनेक चिजहरू छन्, कैलाश सिरोहियालाई पक्राउ गर्दा कस्ता चिजहरू भए त्यो त हाम्रा आँखा अगाडि छ नि, यसका बावजुद पनि गरिराखेका छन् भन्ने लाग्यो।
मैले जनता मलाई ढुक्क, मलाई अर्को ढुक्क कहाँनिर भयो भन्नुहुन्छ भने नि, मैले मिडिया क्षेत्रमा कार्यरत रहँदै गर्दा गरेका प्रतिबद्धता, चुनावी प्रचारका दौरानमा मैले व्यक्त गरेका प्रतिबद्धता मैले बिर्सेको छैन। ती प्रतिबद्धताहरूलाई मैले बिर्सेँ भने मलाई पनि जनताले बिर्सिन सक्छन्। त्यसकारण मैले जनताप्रति जवाबदेही बन्नको निम्ति पनि आफूले गरेका प्रतिबद्धताहरूलाई मैले कार्यान्वयन गर्नुपर्छ, जनताको चाहनालाई मैले सम्बोधन गर्नुपर्छ। मैले जे प्रतिबद्धता गरेको छु त्यो काम गरेरै देखाउँछु। म जतासुकैबाट मलाई ढल्न परोस् केही फरक पर्दैन, पद गुमाउनु परोस् मलाई के, ए सर मैले एकपटक मेरो नागरिकता खारेज भइसकेर म फेरि चुनाव लडेर फेरि पनि आएर यो जिम्मेवारीमा स्थापित भए कसले गरायो मलाई? जनताले गराएको हो नि त यो त। त्यसले गर्दा जनताप्रति म जवाबदेही भएर काम गर्छु।
यही भन्नुभयो उहाँले।
म आफ्नो बाटोमा अनवरत रूपले
भने रवि लामिछाने कुराकानीको आधारमा पद छाड्न, के गर्न, कसो गर्न, हालेछन् भने जेलै जान, मारेछन् भने मर्न, कुनै डर छैन रवि लामिछानेमा।
कुनै डर छैन, कुनै डर छैन उनको एउटा शब्द छ के, जसले जति लेख्नु छ लेखुन्, मलाई कसैले लेखेर केही लछार्ने छैनन्, न बिराउनु न डराउनु, मेरो यति हो।
त्यो एउटा कन्फिडेन्स तपाईँले पाउनुभयो होइन?
कतै कुनै असावधानीवश केही गल्ती भएका होलान् मेरा, जस्तो नागरिकता प्रकरणमा सुप्रिम कोर्टले नै फैसला दियो, मेरो असावधानीले भएको गल्ती थियो, त्यो स्वीकार गरेँ मैले। सुप्रिम कोर्टले फैसला गरेपछि स्वीकार गर्नै पर्यो, त्यसलाई सच्याइयो। त्यही नागरिकताबाट सृजना भएका अब राजधानीलाई कोट्याइरहेछन् अहिले। नागरिकता सकिएपछि त राजधानी प्रकरण पनि सकियो त। नागरिकता सकिएपछि एउटै सवाल, त्यही नागरिकताबाट सृजना भएको होइन राजधानी, त्यो नागरिकताबाट सृजना भएका सबै चिज त गए त मेरा, सांसद पदै गयो, गृहमन्त्री गयो, राजधानीका कुरा के गर्ने, सबै गए नि मेरा। प्रत्येकमा एक एकमा चाहिँ छुट्टा छुट्टै मुद्दा चलाउँदै जाने हो भनेदेखि त जाला मेरो, मैले 20-25वटा काम गरेँ आउँला नागरिकताबाट, ती 20-25वटै मेरा सबै कामहरू प्रभावित हुन जान्छन् नि त। त्यसो भए त उनले लगभग एक किसिमबाट अदालतको इजलासमा गएर बहस गर्न पर्ने व्यक्ति वकिलले गरे जस्तै गरेर मसँग बहस पनि गर्नु।
कुराहरू पनि जस खुलेर कुराकानी गरेर तपाईँलाई जानकारी गराउनु भएछ।
मैले जो प्रश्नहरू उठाइरहेको थिएँ रवि लामिछानेप्रति, किन आफूप्रति अनुसन्धान गर्दैनौ? कसैलाई अन्याय पर्यो भने कुनै सहकारीले कुनै व्यक्तिको नाममा खाता खोलिदियो अथवा कर्जा प्रवाह गर्यो, बिना दस्तखत, बिना धितो, बिना निवेदन भने त्यो व्यक्तिले न्याय माग्न जाने तपाईँसँग हो। तपाईँले तपाईँकै विरुद्ध यस्तो खालको अन्याय गर्दा पनि, अन्यायपूर्ण काम गर्दा पनि तपाईँले किन छानबिन गर्नुहुन्न सम्म म भन्न पुगेँ। अब यो भन्नुपर्ने अवस्था मलाई रहेन,
जस रवि लामिछानेसँगको कुराकानीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, त तपाईँको मनमा लागेका जिज्ञासा या शङ्का चाहिँ निवारण भयो।
सन्तुष्ट छु।
एउटा वरिष्ठ पत्रकार निमकान्त पाण्डे
भयो भयो भयो। केही गर्न खोजेका छन्, निवारण मात्रै होइन, रविले केही डेलिभरी दिन खोजेका छन्, केही गर्न खोजेका छन्, केही परिणाम देखाउन खोजेका छन्।
त्यही त, अनि मान्छेलाई लाग्छ नि यो गरेन त्यो गरेन, खोइ पाइले खोइ आर्जुलाई समातेन, उसलाई गरेन, के गरेन भन्ने लाग्छ नि।
यो विश्वास चाहिँ दिलायो मलाई।
त्यो अलिक भित्री कुरा मान्छेले बुझ्दैनन् होइन, मतलब समात्यो हुन्थ्यो आजै थुने हुन्थ्यो भन्ने लाग्छ, तर त्यहाँभित्रका बाध्यता परिबन्धहरू छन् नि त।
होइन आशा
गठबन्धनको सरकार छ, प्रचण्ड प्रधानमन्त्री छन्, एमाले त्यसको छ, यसो छ उसो छ, देशी विदेशी ब्युरोक्रेसी, यही चिजमा रहेर उनले जे गरिरहेछन् त्यो त फेरि आशा गर्नुपर्ने, केही गर्न प्रयत्न गरिराखेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो होइन त।
नै यो कुरामा
मान्छेलाई त तातै सबै गरिहालोस् भन्ने लाग्नु पनि स्वाभाविक हो नागरिकका अपेक्षा, तर त्यो भित्रको बाध्यतालाई पनि बुझ्न पर्यो, त्यो चाहिँ फेरि बुझिँदैन होइन। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ?
हो नै यो विषयमा तपाईँले राख्नु भएको कुरामा रवि लामिछानेले आफै पनि भन्नुभएको छ, मैले एउटा सानो काम गर्दा बित्तिकै तपाईँहरू नहौसिनुहोला, मैले अलिकति विलम्ब गरेँ, ढिलो गरेँ काम गर्न भनेपछि त्यसमा तपाईँहरू नआत्तिनुहोला। यो त ठाउँ ठाउँमा भाषण पनि गरेका छन् नि उनले, त्यसबाट पनि बुझ्नु पर्यो। मसँग गरेका कुराका आधारमा मैले लिएको निष्कर्ष,
जस तपाईँ कन्फिडेन्ट हुनु भनेको धेरै ठुलो कुरा छ कि म त्यस कारणले पनि यो कुरा गरिरहेको छु।
म रवि लामिछानेले
किन 42-43 वर्ष यो देशमा पत्रकारिता गरेको वरिष्ठ पत्रकार निमकान्त पाण्डे सामान्य तर्कले यस्ता उसा कुराले त कन्भिन्स हुने मान्छे होइन नि भने, यो त धेरै कुराहरू छ यहाँनिर।
होइन, निश्चितै रूपमा होइन, म आशावादी छु।
सर अनि एउटा कुरा चाहिँ जस्तो सम्भव सिरियाले अहिले आएर बोल्ने कुरा, जस्तो जसरी उनी बोले, उनी त उनका बुवालाई म प्रहरीले खोजेका बेलामा ल्याउन तयार छु हजुर भनेर बुझी लिएर आएका मान्छे हुन्, ल्याप्चे हानेर ल्याएका मान्छे। अनि मुद्दा चलिराखेको छ, अनुसन्धान भइराखेको बेलामा त्यसलाई प्रभावित गर्ने ढङ्गले यसरी भिडियो सन्देश जारी गरेर यो चिज गर्न मिल्ने कुरा, तपाईँ त अधिवक्ता पनि हो, यो के यो गर्न मिल्ने कुरा हो जे सम्भव सिरियाले गरे?
होइन, यता सुन्नुहोस्, अब एउटा कुरा मैले अब यो मैले अब यो के भन्छु भने, अब यो चाहिँ रवि लामिछानेले भने होइन है, फेरि गृहमन्त्री रवि लामिछानेले भनेको भनेर चाहिँ अब भन्दैन म, मेरो आफ्नो विश्लेषणको कुरा गर्छु म।
अब तपाईँको कुरा गरौँ अब।
कैलाशजीलाई जति बेला नागरिकता प्रकरणमा गिरफ्तार गरियो, गिरफ्तार गर्नुभन्दा पहिले उहाँलाई नागरिकता प्रकरणमा तपाईँको के हो के बुझ्नुपर्नेछ आउनुहोस् भनेर बोलाइयो। उहाँ जान मान्नु भएन। एकपटक होइन पटक पटक बोलाइयो उहाँलाई, उहाँ जान मान्नु भएन। तपाईँको नाममा पक्राउ पुर्जी जारी गरिएको छ, तपाईँ आउनुहुन्छ कि तपाईँलाई पक्राउ गर्न आउनु पर्यो? म आउँदैन, तपाईँहरू आउनुहोस्। कहाँ आउनु पर्यो? म कान्तिपुर पब्लिकेसनको आफ्नो कार्यकक्षमा छु भनेर उहाँले भनेपछि प्रहरी त्यहाँ पुग्यो। प्रहरी त्यहाँ पुग्दाखेरि त्यहाँको माहौल के थियो मैले पहिले पनि चर्चा गरिसकेको छु तपाईँसँग। त्यहाँको माहौल एक किसिमबाट उहाँले ठुलो जमघट
उहाँले त दादागिरी देखाउनु भयो नि, वरिष्ठ पत्रकार, एक वरिष्ठ अधिवक्तादेखि पत्रकार महासङ्घका अध्यक्षदेखि सारा मान्छे राखेर टेलिभिजन लाइभ गरेर गर्नुभयो नि उहाँले,
आफ्नो पक्षमा बोल्ने सम्भावित जति पनि उहाँले चिन्नुभएका उहाँका मित्रहरू शुभेच्छुकहरू थिए, उहाँले जस्तासुकै अपराध गरे पनि थपडी पिटेर ठिक गर्यो कैलाशजी भन्ने
थप्पडीबाजहरू थिए।
थपडीबाजहरू थिए, ती सबैलाई बोलाउनु भयो उहाँले। तपाईँलाई बोलाउनु भयो? बोलाउनु भएन। धेरैलाई बोलाउनु भएन नि त, मलाई बोलाउनु भएन।
तपाईँलाई बोलाउनु भएन,
मलाई त खैर उहाँले चिन्नु भएको छैन, नामबाट चिन्नु भयो होला, उहाँको र मेरो देखाभेट पनि छैन, अहिलेसम्म मैले उहाँसँग हात पनि मिलाएको छैन।
जबकि त्यही पत्रिकाका सम्पादक जो तपाईँसँग पहिला काम सिकेका मान्छे छन् नि, अहिले उनका कुरै भएन।
अब त्यो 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 पाटो बेग्लै कुरा भयो।
उमेश चौहान त धेरै सन्दर्भहरू छन्। खालि मैले भने चाहिँ यसरी भिडियो सन्देश जारी गर्ने कुरा ठिक कि बेठिक मात्र भन्न खोजेँ मैले।
तर उहाँले मलाई निश्चित हो, उहाँले मलाई बोलाउनु भएन, म गइनँ। त त्यो उहाँलाई कार्यकक्षबाट पक्राउ गरेर लगिसकेपछि जुन हङ्गामा मचाइयो, प्रेस स्वतन्त्रतामाथि हनन भयो, प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भयो भन्ने जुन रडाको मचाइयो नि, काहीँ कतै केही लेख्नबाट वञ्चित गर्यो सरकारले?
गरेन गरेन,
कतै पनि गरेको छैन। रवि लामिछानेकै विरुद्धमा लेख्ने कलम कतै रोकियो त्यही कान्तिपुरको? त्यो कान्तिपुर अझ उग्र भएर जान पायो, लेख्यो नि त।
रोकिएन, अझ चर्को भयो, अझ उग्र भयो,
त्यसले गर्दा समाचारको कारणले पक्राउ गर्यो, समाचारलाई प्रभावित बनाउन खोज्यो, लेखनलाई प्रभावित गराउन खोज्यो भन्ने जो आरोप लगाइयो, यो आरोप लगाउनकै निम्ति कान्तिपुर पब्लिकेसनको कार्यकक्षमा पक्राउ गर्न बोलाइएको हो।
ती सन्दर्भहरू त भए हो।
एउटा कुरो। अब अहिले सम्भव सिरोहियाको किन उठ्यो यो कुरो? किन सम्भव सिरोहिया सिनमा आए? कैलाश सिरोहियाको बारेमा बचाउ गर्दै आफ्नो बारेमा सवारी दुर्घटनाको बारेमा किन बोले सम्भव सिरोहिया? यो प्रश्न गम्भीर रूपमा उठ्नु स्वाभाविक छ। यो बुझ्न जरुरी छ, क्लियर हुन जरुरी छ। किनभने यो पनि अनुसन्धान हुँदैछ, गृहमन्त्रीको टेबलमा छ भन्ने कुरो त के अरे सम्भव सिरोहियाले आफै बोलेका छ नि त, रहेछ नि त।
ए त्यसो भए होइन, यिनलाई पनि पक्राउ गर्दैछ भन्ने यिनलाई लागेर पहिले आइरहेको हो क्या, बोलिरहेको क्या हो?
यिनलाई लाग्यो हो यस त्यो
सम्भव सिरोहियालाई पनि अब पक्राउ गर्दैछन् रवि लामिछानेले भन्ने थाहा पाएपछि पहिले बाठो भयो हो।
ज्यान सम्बन्धी मुद्दा जहिले पनि जाग्न सक्छ,
बाउलाई नागरिकता, छोरालाई ज्यान सम्बन्धी मुद्दा,
जहिले पनि सवारी ज्यान आकर्षित हुन्छ। सबभन्दा गम्भीर अपराध त्यहाँ के भएको छ भने सवारी दुर्घटनालाई लुकाइएको छ। लुकाइनु अपराधलाई पुष्टि गर्ने अर्को अपराध हो। त्यो दुर्घटनालाई लुकाउन खोजियो, अर्को अपराध त्यहाँनिर भइरहेको छ।
फेरि प्रेस स्वतन्त्रता हनन हुन्छ नि सर। सम्भवलाई पक्राउ गर्यो भने त अब त बाउलाई मात्र होइन छोरालाई पनि समात्यो भनेर
हो, त्यही कुरालाई पुष्टि गर्नको निम्ति यो अनर्गल प्रचारबाजी, बेमौसमको बाजा, मैले भनेको छु नि, बेमौसमको बाजा किन बज्यो त? नागरिकतामा त इन्भेस्टिगेसन भइरहेछ, कैलाश सिरोहियाजी छुटिसकेका छन्,
त्यहाँमाथि उनले छुटाएर लिएर आएका छन्। मेरो बुवालाई परेको बेलामा म ल्याउँछु भाग्न दिन्न भनेर ल्याप्चे हान्ने त सम्भव सिरोहिया हुन् नि।
अनि उनी आफैले
उनी आफै पनि यो अनुसन्धानको एउटा पार्ट भए अनि उनले बोल्न मिल्छ कि मिल्दैन?
प्रहरीले खोजी गरेका बखत म उपस्थित गराउने छु भनेर आफैले दस्तखत गरेर ल्याछन्। अनि यो नाटकीय ढङ्गबाट यो भिडियो जो सार्वजनिक भएको छ, यसले त्यो आशंका जन्माएको छ, त्यो आशंका जन्माएको छ।
हजुर।